शासकीय सुधारका 100 कार्यसूची सार्वजनिक गरे लगत्तै बालेन शाह नेतृत्वको सरकारले 3 पूर्व प्रधानमन्त्रीको सम्पत्ति छानबिन प्रक्रिया अघि बढाएको छ। पूर्व प्रधानमन्त्री त्रय केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहालको सम्पत्ति छानबिन प्रक्रिया अघि बढेको हो। सम्पत्ति शुद्धिकरण विभागले पत्रचार गरेपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान प्रक्रिया अघि बढाएको हो। जेनजी आन्दोलन हुँदा देउवाको घरमा करोडौं पैसा भेटिएको भिडियो सार्वजनिक भएको थियो। यस्तै प्रचण्डको घरबाट समेत केही जलेका रुपैयाँ पाइएको थियो। यसअघि जेनजी आन्दोलन अघि नै उनको घरबाट करोडौं रुपैयाँ बाहिर लगिएको दावी गरिएको थियो। जेनजी आन्दोलनका क्रममा युवाको मृत्यु भएको विषयमा पूर्व प्रधानमन्त्री ओली शनिबार नै पक्राउ परिसकेका छन्। यस्तै पूर्व मन्त्री खड्काको घरमा पनि जलेको रकम भेटिएको थियो। तर विभागकै पत्रचार अनुसार आइतबार कांग्रेस नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्का पक्राउ परेको सीआईबीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक शिवकुमार श्रेष्ठले जानकारी दिए। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश आनन्द श्रेष्ठले दुवैजनालाई हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएका हुन्। यसैबीच ओलीको रिहाईको माग गर्दै सर्वोच्च अदालतमा दर्ता भएको बन्दी प्रत्यक्षीकरणको निवेदनमा सुनवाईका लागि सोमबार पेशी तय गरिएको छ। ओली पत्नी राधिका शाक्यले बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी हुन्। यसैगरी पत्नी यशोदाले दर्ता गरेको लेखकको बन्दी प्रत्यक्षीकरणमा पनि सोमबार नै सुनवाई तोकिएको छ। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा ओली र रमेश लेखक शनिबार पक्राउ परेका थिए। यसैबीच अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा भइरहेको प्रदर्शनका क्रममा नेकपा एमालेका कार्यकर्ता र प्रहरी बीच झडप भएको छ। माइतीघर बबरमहल क्षेत्रमा आइतबार अपराह्न अवस्था तनावपूर्ण बनेको हो। स्थिति नियन्त्रणमा लिनका लागि प्रहरीले आवश्यक बल प्रयोग गरेको थियो। काठमाडौँको माइतीघर बबरमहल क्षेत्रमा शनिबारदेखि नै एमालेका कार्यकर्ता प्रदर्शनमा उत्रिएका हुन्। एमालेका जनवर्गीय संगठनहरूले देशैभर जिल्ला प्रशासन कार्यालयमा विरोध पत्र पनि बुझाएका छन्। पुराना नेताहरू विरुद्ध धमाधम अनुसन्धान प्रक्रिया अघि बढेसँगै नेपाली कम्युनिस्ट पार्टी नेकपाले सरकार पूर्वाग्रह वा प्रतिशोध राखेर अगाडि बढ्न खोजेको प्रतिक्रिया दिएको छ। आइतबार केन्द्रीय कार्यालय पेरिस डाँडामा संसदीय दलको बैठकमा नेकपाले विधि, प्रक्रिया र कानुनसम्मत रूपमा अगाडि बढ्न सरकारसँग आग्रह गरेको छ। यसैगरी बैठकले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पार्टीको संसदीय दलको नेता चयन गरेको छ। दलको उपनेता भने पछि चयन गर्ने सहमति भएको छ। प्रतिनिधि सभामा नेकपाका 17 सांसद रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मुद्दा संशोधन गर्ने निर्णय विरुद्धको रिट अब पूर्ण इजलासमा सुनवाई हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा सुनवाई भएको थियो। बहसपछि उक्त मुद्दा पूर्ण इजलासमा सुनवाई हुने आदेश भएको सर्वोच्च प्रशासनले जनाएको छ। पूर्व महान्यायाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा लगाइएका सम्पत्ति शुद्धिकरण र संगठित अपराधका मुद्दा फिर्ता गर्ने निर्णय गरेकी थिइन्। संघीय संसद सचिवालयले नयाँ सांसदलाई जेठ 10 गते भित्र सम्पत्ति विवरण बुझाउन निर्देशन दिएको छ। सचिवालयका प्रवक्ता सहसचिव एकराम गिरीले सांसद सुविधा व्यवस्थापन शाखामा आगामी जेठ 10 गते कार्यालय समयभित्र सम्पत्ति विवरण दर्ता गराउन निर्देशन दिएको जानकारी दिएका हुन्। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 को उपदफा 1 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 क को उपदफा 1 बमोजिम सार्वजनिक पद धारण गरेको व्यक्तिले जिम्मेवारी सम्हालेको मितिले 60 दिनभित्र आफ्नो वा परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सा सहितको अद्यावधिक विवरण तोकिएको निकाय समक्ष पेश गर्नुपर्ने व्यवस्था रहेको छ। नवनिर्वाचित सांसदहरूले चैत 12 गते पद तथा गोपनीयताको शपथ लिएका थिए। त्यसको 60 दिन जेठ 10 गते पुग्ने भएकाले त्यो समयभित्र सम्पत्ति विवरण बुझाउन निर्देशन दिएको हो। नयाँ सरकारले शासकीय सुधारका 100वटा कार्यसूची सार्वजनिक गर्यो, तर स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण मानिएको स्वास्थ्य बीमा कार्यक्रम भने प्राथमिकतामा पर्न सकेन। 5 वर्षभित्र सबै नागरिकलाई स्वास्थ्य बीमाको दायरामा ल्याउने लक्ष्यसहित आर्थिक वर्ष 2071-72मा सुरु गरिएको थियो।
दशक पूरा हुँदा समेत कार्यक्रमले अपेक्षित उपलब्धि हासिल गर्न सकेको छैन। बीमा बोर्डका एक अधिकारीका अनुसार स्वास्थ्य बीमा बन्द हुने अवस्थामा पुगिसकेको छ। आर्थिक सङ्कट चुलिएपछि कतिपय ठूला अस्पतालहरूले सेवा बन्द गरिसकेका छन्। सरकारकै मातहतमा रहेको वीर लगायत सरकारी अस्पतालले सेवा कटौती गर्न थालेका छन्, जसका कारण गरिब विपन्न वर्ग सेवा लिनबाट वञ्चित छन्।